आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ एबी भिजनको युट्युब च्यानलमा। म छु अहिले चाहिँ स्टुडियोमा छु यहाँ अबुधाबीमा, दुबईमा हैन। आज चाहिँ क्रिकेट भइरहेको छ, Nepal versus UAE one day match. फेरि नेपालले ब्याटिङ गरिरहेको छ। चौका, अर्को चौका हानेको छ नेपालले यहाँनिर है, तपाईँ देख्न सक्नुहुन्छ। यता देखाइदिनु होला, यता देखाइदिनु होला। यहाँ देख्नुहुन्छ तपाईँहरू क्राउड, धेरै क्राउड छ यहाँ। आदरणीय दर्शकवृन्द, दर्शकहरूको कस्तो छ प्रतिक्रिया त्यो यसो पनि लिन गइरहेको छु म होइन, सोध्न गइरहेको छु उहाँहरूलाई कस्तो लागिरहेको छ, सोध्न गइरहेको छु त्यही कुराहरू। नमस्ते तपाईँहरूलाई, नमस्ते छ। के छ आजको गेम, कता के हुन्छ होला?
आजको खेल अहिलेसम्म हेर्दा त राम्रै छ, अब अगाडि हेर्दै जाउँ कस्तो हुन्छ है त।
आजको गेम नेपालले जित्छ, जित्नै पर्छ, जित्नु पर्छ।
जित्नुपर्छ होइन त, त्यही भएर हामी आएको छौँ होइन। कतिको होप छ
नेपाल जितेको?
नेपालले जित्छ? स्योर।
जित्छ, जित्छ, आरामसे जित्छ,
जितेन भने के हुन्छ फेरि?
जित्छ। आज नजित्यो भने त पछि परिहाल्छ नि।
जित्नु पनि पर्छ हामीले होइन। अरू केही छ तपाईँहरूको जिज्ञासा केही छ? फेरि पनि रन हान्न भ्याएको छ नेपालले। नेपालले राम्रो रन ल्याएको छ, अहिले स्कोर पुगेको छ हाम्रो, निकै राम्रो खेलिरहेको छ नेपालले। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू, नेपाली झन्डा यहाँ ढोलहरू बजाएर चाहिँ भइरहेको छ होइन। एकदम आनन्दसँगले उत्साहसँगले चाहिँ भइरहेको छ। यता आउनुहोस् न। ठुलो उत्साह छ यहाँ चाहिँ होइन, उत्साहको साथ इन्जोय गरिरहेको छौँ। मादल पनि बजिरहेको छ यहाँ उपस्थित। के छ आजको, कस्तो लागिरहेको छ तपाईँलाई, कस्तो लागेको छ?
बहुत रमाइलो, यति रमाइलो छ नि हामीले यसरी खेल हेर्न पाउँदाखेरि, लाइभ हेर्न पाउँदाखेरि बहुत खुसी लागिरहेको छ।
खुसी लागेको छ तपाईँलाई?
धेरै धेरै माया खुसीको प्रकट गर्न सकिँदैन, त्यति खुसी लाग्छ।
खेल कस्तो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? नेपालले जित्छ?
जित्नु पर्ने त हो, दुबईले चाहिँ बारम्बार हराइरहेको छ पहिल्यैदेखि, आज पनि हराउँछ।
जित्नुपर्छ।
स्योर जित्छ भन्नुभयो नि त। स्योर जित्छ, स्योर जित्छ, स्योर जित्छ, स्योर जित्छ।
दामी, धेरै दामी।
हामी नेपाललाई जिताउनु भनेर हो, नेपालले जसरी भए पनि जित्नै पर्छ। 100% जित्छ,
जित्छ। ल हामी पनि पक्का छौँ र सबैको शुभकामना लागोस् आज। ल यहाँ जर्सी पनि लगाउनु भएको छ, ठोकिरहनु भएको छ होइन। तपाईँ धेरै उत्साहित देख्छु म आज, किन?
हजुर, नेपाली क्रिकेट भनेपछि म एकदम उत्साहित छु। नेपाली क्रिकेटलाई धेरै माया गर्छु। योभन्दा अगाडि पनि यो ग्राउन्डमा आएर गेम हेरिएको थियो। एकदम हामी आशावादी छौँ यो गेममा आज हाम्रो नेपालको जित हुन्छ अवश्य पनि।
जी जुन तपाईँले टोपी पनि लाएर आउनुभएको छ, खुसी लाग्यो होइन, एकदम राम्रो जर्सीको साथमा होइन।
धन्यवाद।
उहाँ एकदम क्रिकेटको एकदम ठुलो फ्यान हुनुहुन्छ। हामी जहाँ जहाँ गेम भएको छ हामी दुबईमा एउटा गेम पनि छुटाएको छैन उहाँले र मैले। अबुधाबी हामी हर ठाउँमा पुगिसकेको छ।
एकदम
हामी टिम भनेको कुनै पनि ठाउँमा हामीले गेम छुटाएको छैन।
नेपाली जहाँ गए पनि नेपाली हो होइन, अब जित्नुपर्छ। जय नेपाल। ल हेर्नुहोस् आदरणीय दर्शक पनि, यस्तो छ दुबईमा नेपाली प्लेयरहरूलाई उ गर्न पनि गरेको छ। यहाँ हेर्नुहोस्, नेपाली खेलाडी आफै गएर बल खोजिरहेछन्। यो के गरे हो आइसिसीले, यो अलिकति हेर्नु पर्यो। हेर्नुहोस् त ल, आफै बल खोज्न चाहिँ बाध्य छन् नेपाली प्लेयरहरू, यतिसम्म हेपिया छ यहाँ। यस्तो हेप्नु त भएन नि त गाँठे। बल दिने मान्छे सुद्धा राखेको छैन आइसिसीले। आफै गएर एउटा नेसनलको टिमको खेल हुँदा पनि आफै गएर चाहिँ बल खोज्नु परेको छ। अहिले तपाईँहरू चाहिँ खेल मैदान हेरिरहनु भएको छ, नेपालले ब्याटिङ गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकहरू आउने क्रम चलिरहेको छ अहिले पनि।
ठिकै छ, ठिकै छ, अझै पनि डट ब्याट 25 ओभरै सकेका छैन। आदरणीय दर्शकबिन, अहिले हामीहरू यहाँ छौँ ग्राउन्डमै होइन। अहिले पनि यहाँ साथीहरू कस्तो भइरहेछ आज?
एकदम रमाइलो भइरहेछ। नेपाली दाजुभाइहरू खेलेको हेर्न पाउँदाखेरि होइन खुसी लागेको छ। विदेशको ठाउँमा पनि नेपाली दाजुभाइहरू बसेको ठाउँमा रमाइलो गरेर हेर्न पाइरहेछ, त्यसको लागि धन्यवाद।
लाइभ गेम हेर्न पाइएको छ होइन, यहाँ परदेशमा आएर पनि होइन सपोर्ट गर्न पाइएको छ। अवश्य जित्छ त?
होइन, जित्नु त पर्छ नि, हाम्रो गोर्खालीको सानै हो जित्ने,
अवश्य पनि होइन, हामी हार्न जानेको छैन।
हार्न जानेको छैन, हिम्मत हार्न जानेको छैन होइन, हामीले जित्छौँ।
त्यस खेलाडीहरूलाई शुभकामना दिन चाहनुहुन्छ तपाईँ?
एकदम हाम्रो खेलप्रेमी साथीहरू लगायत खेलाडीहरूलाई एकदम हाम्रो तर्फबाट एकदम अग्रिम बधाई छ।
चौका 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 कस्तो लागेको छ चौका? तपाईँ उत्साह देख्न सक्नुहुन्छ, यहाँ धेरै ठुलो उत्साह देखिएको छ यहाँ होइन। यहाँ चस्मा पनि लगाउनु भएको छ उनीहरू त अहिले म खिच्छु। चौका आएको छ, कस्तो भइरहेको छ तपाईँलाई?
मलाई एकदम रमाइलो लागेको छ। मैले ग्राउन्डमा आएर नेपालको राष्ट्रिय टिमको खेल पहिलोपटक हेरेको, मलाई एकदमै खुसीको अनुभव भइरहेको छ।
रमाइलो लागेको? हजुर, खुसीको अनुभव भइरहेछ।
हजुर,
जित्छ भन्ने हामीलाई होप छ।
नेपालले 3वटा ओडिआई सिरिज र 3वटा T20 खेल्दैछ। यो आजको पहिलो ओडिआई हो। पहिलो ओडिआईमा नेपालले टस हारेर ब्याटिङ गरेको छ पहिला। केही छैन, पहिलो हार्दा पनि दोस्रो तेस्रो जित अवश्य निकाल्नेछ र यो पहिलोमै जित्नेछ।
अहिले हाम्रो स्कोर बोर्ड कति पुग्यो?
स्कोर बोर्ड अहिले हाम्रो 39 रन पुगेको छ, 2 विकेट गएको छ,
विकेटमा 39 रन गएको छ। ओभर 11.2 ओभर, 2 ओभर खेलेको छ अहिले नेपालले होइन।
11.2 ओभर खेल चलिरहेको र पारस र सोमपाल क्रिजमा छन्। जबसम्म पारस क्रिजमा रहन्छन् तबसम्म हामीले धेरै आश गर्न सक्छौँ उहाँबाट। Century captain Paras Khadka definitely एकदम।
नेपालको खम्बा हाम्रो captain Paras. ल अवश्य पनि thank you so much तपाईँलाई, अनि अग्रिम शुभकामना, नेपालले जित्छ। हामी यतातिर जाउँ, यहाँ हामी चस्मा पनि देखाएको छौँ नेपालको झन्डाको साथ है। जो नमस्ते नमस्ते, ल ल भन्नुहोस् कसो नेपालको आज गेम?
नमस्कार। आजको गेम चाहिँ धेरै राम्रो भइरहेछ अहिलेसम्म।
हजुर
अब हाम्रो विचारमा के लाग्छ भने हाम्रो क्याप्टेन चाहिँ टिकेरै बस्नुपर्ने हुन्छ र अरू साथीहरूलाई अरू नयाँ यसैबिचमा छक्का भएको छ, छक्का प्रहार भएको छ।
हजुर, नेपाल फेरि चौका
अब अहिले जाने मजा गर्नु होला।
छक्का भएको छ।
र
हाम्रो स्कोर अहिले 44 रन भएको छ।
हामीले के भन्न चाहन्छौँ भने क्याप्टेन टिकेर खेलिदिनुहोस्। अरू कोही ब्याट्सम्यान आउट भयो भने तपाईँ त्यहाँ अभिभावक भएपछि उहाँलाई ढुक्क हुन्छ र रन हुन्छ त उहाँलाई प्रोत्साहन दिनुहोस्।
ढुक्क हुन्छ,
तपाईँ जाने खराब बल नखेल्नुहोस्। आजको म्याच हामीले जित्नै पर्छ भन्ने हाम्रो पक्षमा छ।
जित्नै पर्छ हाम्रो। दाइ कस्तो फिल भएको छ तपाईँ? आँखा देख्नुहुन्छ?
हजुर, राम्रोसँग देखिन्छ।
पुरा आँखा टाल्नु भएको छ, कसरी देख्नु भएको छ त गेम?
देखिन्छ यहाँबाट।
ए चस्मा होल पार्नु भएको छ उहाँले होइन, राम्रोसँग देख्नु भएको छ। के छ आजको म्याच, कस्तो फिल भइरहेछ?
हजुर, म्याच राम्रो चलिरहेको छ। त्यही हो, 25 ओभरसँग अबको विकेट चाहिँ बाँकी राख्नुपर्छ।
बाँचिराख्नुपर्छ,
25 ओभरसँग यिनीहरू खेलिराख्यो भने चाहिँ केही मात्रामा जान्छ। रनको अहिले त्यति रनको लागि दौडिनु पर्दैन, विकेट जोगाउनु
राम्रो जान्छ, जरुरत छैन। ठिकै छ, हामी जित्छौँ भन्ने नै उत्साहमा छौँ होइन, हाम्रो जित्छौँ पनि पर्छ है।
200 भन्दा माथि निकाल्नुपर्छ। हजुर
तपाईँको त अनुमान छ।
हजुर हजुर।
ल तपाईँलाई अग्रिम रूपमा बधाई छ। आदरणीय दर्शकबिन, हामी अहिले चाहिँ खेल अलिकति रोकिन गइरहेको छ यहाँ, सायद ओभरको समाप्ति हुनसक्छ। हाम्रो अहिले 11.5मा पुगिरहेको छ, ओभरमा खेलिरहेको छौँ। विकेट 2 विकेट गएको छ, 44 रनमा छौँ अहिले हामीहरू। स्कोर बोर्ड तपाईँहरूलाई अहिले म देखाउँछु होइन। यहाँ हुनुहुन्छ सानो हाम्रो बहिनीहरू पनि आउनु भएको छ, भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ। खुसी लागेको छ, धेरै नै छौँ आज नेपालीहरू, तपाईँ देखाइदिनु होला। धेरै छ नेपालीहरू यहाँ होइन, धेरै छौँ। आज हामी सपोर्ट गर्न आएका छौँ आफ्नो नेपाली टिमलाई। हाम्रो आफै गोर्खाली हौँ, हार्न जारहेको छैन, पक्कै पनि आज हामी जित्छौँ भन्नेमा छ।
अहिले गेम स्थगित भइरहेछ। तपाईँहरू देख्नुहुन्छ हामी उत्साहितका साथ यहाँ छौँ, हामी सपोर्ट गर्न आएका छौँ होइन, त्यही भएर पनि आज हामी जित्छौँ भन्ने नै लागेको छ। तपाईँलाई अहिले फेरि पनि म देखाउने छु एकछिनमा स्कोर बोर्ड। अहिलेलाई चाहिँ बिदा चाहन्छु। हस्, नमस्ते। ए झन्डै झन्डै रन आउट भएछ। ए बाल बाल बचिया छ नेपाल, आउट भएन होला, आउट भइसक्यो। फेरि नेपालको एक अर्को विकेट गएको छ, 4 विकेट भइसक्यो नेपालको।